धरानमा त्यस्तो राम्रो स्विमिङ पुलै छैन, तपाईँहरूलाई पूर्वेलीहरूलाई पक्कै पनि थाहा होला। यो चाहिँ मेरो डार्लिङको गिफ्ट हो क्या, उसले भनेर चाहिँ म यहाँ आएको हो क्या। मैले अनलाइनमा चाहिँ हेरिरहेको थिएँ कि एउटै हो, ट्राई गर्नु न, फेरि फेरि आउँछु।
हेर्दा रहेछ कति टाढो छ भनेर।
हेलो सेवारो, नमस्ते, welcome back to my new video. It's me Hangma निङ्लेको। I hope तपाईँहरू सन्चै हुन्छ होला। म पनि एकदमै सन्चै छु। थम्बनेल र हाइलाइट्स देखेर त पक्कै पनि थाहा पाइसक्नुभयो होला अहिले म रेडी भएर कता जान आँटिरहेको छु भनेर। अब धरानमा त्यस्तो राम्रो स्विमिङ पुलै छैन, तपाईँहरूलाई पूर्वेलीहरूलाई पक्कै पनि थाहा होला। आज चाहिँ म काठमाडौँको कतै स्विमिङ पुल हेर्नु चाहिँ लोकेसन हेरेको छु। अब लेट्स चाहिँ के हुन्छ, जान आँटिरहेको छु। अनि मैले कृपालाई पनि बोलाएको छु। अस्ति एक टाइम मात्रै भेटेँ, आज लास्ट भेट्नेवाला छु। त्यसपछि त सो गाइज म भोलि धरान ब्याक हुँदैछु। र खुसीको खबर, मलाई एउटा गिफ्ट किन भनेर चाहिँ कसैले गिफ्ट गरिरहेको छ, स्पेसल मान्छेले। आज सायद मिल्यो भने, मलाई मन पर्यो भने, मैले भने जस्तो भयो भने एउटा चाहिँ किन्नै पर्ने छ। ओके ल, let's go guys. कृपा चाहिँ उता न्यु रोड आइसकेको छ, म न्यु रोड जाँदैछु। सो गाइज, जिन्दगीमा पहिलोचोटि होला हौ यसरी पैसा ब्यागमा बोकेर हिँड्दैछु यार। मैले पैसा चेन्ज गर्छु क्या, अब निस्केको यहाँबाट। मेरो इन्ड्राइभ कहाँ आयो क्या? आज लास्ट भरेतिर डार्लिङलाई पनि भेट्छु होला, भदैनलाई पनि सायद भेट्छु होला। उसको चाहिँ अनि सर्जरी गरेको रहेछ क्या पथरिया भएर। तपाईँ हो कि को? आयो इन्ड्राइभ पनि घरिघरि त झुकिन्छ हौ। कहाँ गयो मेरो इन्ड्राइभ? कहाँ बिन्दासमा हिँडेको त म र। हजुर, त्यो लोकेसन हालेकोमा आयो पुऱ्याइदिनु टुक्क पारेर। बिहानदेखिको कफी मात्रै खाएको, भोक लागेर मरेँ। कस्तो क्युट गाडी हो, सानो टुक्लुक्क परेको। काठमाडौँ मल नछिरेको पनि कति वर्ष भइसक्यो त हौ म त। केही किन्नु त पर्दैन अनि के जानु होइन। सब यस्तै गर्छ हाम्रो मम्मीले भने जस्तै। भोक लाग्यो त्यसको बाद चाहिँ मर्ने बेला भयो होइन नि, खानेकुरा फेरि टुक्लुक टुक्लुक त्यहीँ राखिदिइरहेको छ। म चाहिँ आज यहाँ मलाई डिजेआईको माइक देखाउनु न। यता हो, कता यता हो डिजेआईको माइक? अँ
कुन चाहिँ मिनी टू?
हजुर
क्यामेराको लागि पनि सपोर्ट हुनु होला।
हजुर।
विथ क्यामेरा चाहिने हो। यो चाहिँ अब क्यामेरामा पनि भयो, फोनलाई पनि भयो।
ए हो, क्यामेरा फोन दुइटैको लागि हुन्छ यो।
यसमा चाहिँ यहीँ भित्र चार्ज हुन्छ हो कि के हो?
बक्समै चार्ज हुन्छ, पावर ब्याङ्क टाइपको
बक्समै सानो हुन्छ होइन?
इयरबड जस्तै हो क्या, हामीले इयरबड लाउँछ नि त्यस्तै हो क्या। यो बक्समा हाल्यो भने चार्ज हुन्छ।
यो किन्न आँटिरहेको छु आज मैले। अलिकति यता क्यामेरा राख्नु पऱ्यो। के हेर्नु पर्दैन होला
पर्दैन, वारेन्टीहरू सबै हुन्छ।
हो? वारेन्टी कस्तो, कति वर्ष, के के हो
1 इयर हुन्छ सफ्टवेयरमा। अब
यो? जस्तै कि अब त्यो के अरे एउटा माइक हरायो भने होइन, जस्तै रोड कि रोड के भन्छ अर्को माइक एउटा हरायो भने अर्को काम नै गर्दैन रहेछ क्या। यसमा दुईवटा हुन्छ होइन?
गर्छ, गर्छ मजाले।
हो, तर रोडको चाहिँ कि कामै गर्दैन रहेछ एउटाले।
पछि तपाईँले किन्नु पऱ्यो भने बाहिरतिर पनि एउटा मात्रै किन्न नि पाइन्छ।
हो, स्मोक प्रो आएको छ होइन? कति छ त्यसको प्राइस चाहिँ?
त्यसको 1,12,000 जति।
1,12,000 चाहिँ। हाम्रो रोस्टर अमितले पनि यहाँ किनेको होइन त कि के हो?
यहीँ किन्छ,
उसले भनेर चाहिँ म यहाँ आएको हो क्या। मैले अनलाइनमा चाहिँ हेरिरहेको थिएँ कि स्क्याम भइदिएला कि के भइदिएला भनेर, दोकानै जाउँ मैले त्यहीँबाट लिएको भनेर चाहिँ आएको।
त्यस्तो हुँदैन।
कति छ अरे यसको? के प्राइस फिक्स हो कि घट्दैन?
यो 19सम्म गर्न सकिन्छ, किन भन्दा मार्जिन कम हुन्छ यिनीहरूमा। तपाईँको अब 20-30 हजार माथिकोमा चाहिँ मार्जिन हुने हो, त्यसमा कमै हुन्छ, तपाईँको 500 जति छ।
त्योभन्दा हुँदैन?
त्योभन्दा चाहिँ सकिँदैन।
ट्राई गर्नु न, फेरि फेरि आउँछु।
18भन्दा माथि चाहिँ कस्टिङ हुन्छ। 18 माथि कस्टिङ हुन्छ, 17 गर्दा पनि हुन्छ।
7500 गर्नु ल। ल, फेरि हामीले गर्दाखेरि अरू अरू पनि आउला नि त नि।
आउँछ होला लाग्छ त्यो 18,500सम्म चाहिँ गरिदिन्छु, किनभने 18,000 माथि चाहिँ कस्टिङै हुन्छ क्या।
गर्नु न, कति कति दिनु?
18,500।
अलिक योभन्दा अलिकति महँगो चाहिँ कुन छ? धेरै त्यस्तो त होइन, अलिकति महँगो।
त्यही 52 कति थाउजन्ड आइपर्छ।
कतिको?
52,000।
52,000को
माइक 3 आउँछ।
तिनवटा आउँछ।
माइक 3 भन्ने हो त, 2 भयो 3 आउँछ।
ए माइक 3। ए त्यत्रो अस्ति लगाएर पैसा लगाएर किन्दा त हरायो, फेरि धेरै पैसा लाउने होइन।
हराइन्छ, गाह्रै हुन्छ।
अँ हराएर हो, कम्ती तनाव भएन, नयाँ किन्नु पऱ्यो नि। सो गाइस, यसको चाहिँ 19,000 कति थियो अनलाइनमा भने यहाँ मलाई 18,500मा दिनुभयो होइन त। अहिले यो माइक बिना कस्तो सुनेको छ र माइक लगाएपछि अनबक्स गर्नु पऱ्यो। दिनुहोस् त पैसा।
टाइप सी हो नि होइन?
टाइप सी हो, टाइप सी। के अरे यहाँको नाम त बिर्स्यौ।
हुकुटी स्टोर।
हुकुटी स्टोरमा चाहिँ ल यहीँ किन्यो नयाँ, अनबक्स यतै हालिदिउँ न। मेरो भ्लगको लागि चाहिँ जति पनि सामानहरू किनेँ नि, पहिला क्यामेरा माइकहरू किनेँ नेपालबाट, कहिले पनि किनेको थिइनँ क्या। यसपालि चाहिँ मैले पहिलोचोटि अलिक धेरै पैसा हालेर माइक किनिरहेको छु। सबै बाहिरबाट पठाइदिनुहुन्छ अनि नेपालमा त केही किन्ने क्या म। आवश्यकै थियो यो माइकको चाहिँ, किनभने अब हामी भ्लगर मान्छेहरूलाई त एकदमै चाहिन्छ नि त। अनि गिफ्ट गरिदिनेलाई चाहिँ धेरै धेरै धन्यवाद।
Wow!
च्यात्नु त्यो पनि क्युट पकेट रहेछ बक्स। यो के हो, रिमोट जस्तो
त्यो कभर हो, त्यो कलरफुल कभर हो त्यो। त्यो चाहिँ माइकमा राख्ने कभर हो क्या, मैले भन्छु।
के गर्छ यसले चाहिँ? सिकाउनु ल। कताबाट खोल्यो यो?
थिच्ने थिच्ने त्यो प्लास्टिक निकाल्नु, त्यो त्यसमा प्रेस गर्नु अनि तान्नु त निस्किन्छ।
Oh, wow!
यो चाहिँ बक्सलाई चार्ज गर्नु पर्दैन हामीले?
गर्ने हो त्यो टाइप सी तपाईँको
के हो, कसरी गर्ने? यो कालो खालको माइक ए कभर हो यो पनि।
त्यसैको लागि हो क्या यो।
अब हेर्नुहोस् गाइजहरू, चलाउनु चाहिँ आउँदैन, लु निकालेँ मैले भएको जति सबै, अनि यहीँबाट सिकेर जान्छु।
त्यो त ननिकाल्दा पनि हुन्छ, केबल हो।
यो के हो, केबल हो चार्ज गर्ने यहाँ?
हजुर
ए यति नै हो, यति हो।
यति हो
ल अब कसरी युज गर्ने अनि त्यसपछि ट्राई गर्नु त।
त्यो।
कहाँको कुन यो
होइन म गरिदिन्छु, यो भिडियो अफ गरिदिउँ।
भयो। ए यो चार्ज गर्ने।
यो सुरुमा चाहिँ निकाल्ने पर्छ, यो हाल्ने पर्छ,
अँ
यसरी हाल्ने हो यसरी।
एकछिन त दिमाग खराब हुने रहेछ त नि।
होइन यो एकचोटि हालेपछि अब के गर्नु पर्यो भने हालिराख्दा भयो क्या जहिले।
ए हो, जहिले यतिकै राख्ने, यहाँ बक्समा यतिकै राख्दा हुन्छ।
ऊ यहाँ तान्नेमा हेर त,
अब हेलो हाई, हेर न मैले माइक किनेको, के छ हालखबर? सब ठिकठाक छ। डिजाइको माइक किनेको, अर्को माइक कामै गरेन क्या मेरो।
यो चाहिँ यसरी राख्ने मात्र हो, अरू केही होइन।
ए यतिकै टच गर्ने, यतिकै नर्मली यतिकै बोल्दा पनि हुन्छ।
अहिले मिल्दैन, अहिले एकचोटि जोड्नुपर्छ चार्जमा, त्यसपछि।
जोडिदिनु ल। कस्तो आयो मेरो भोइस भोकल? दामी आयो। अब कहाँ उता म टोइलेटतिर छिर्छु ल, टोइलेट कहाँ छ भन्नु त, टोइलेटमा गएर चिच्याउँछु। गिफ्ट गरिदिनेलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। भुइँसे वार्यो, thank you. नाम चाहिँ नभन्नु भन्नुभएको छ, भन्दिनँ, प्राइभेट सेक्रेट। यो माइक चाहिँ फेरि किन किनेको भने यता हाम्रो सृजना भदैनले पनि यही माइक युज गरेको रहेछ। अनि अस्ति मुकबाङ गर्दाखेरि पनि मैले हिस्ट्रीको माइक युज गरेँ, एकदमै दामी लाग्यो। ओइ जाँठा जर लड्छ क्या, समात समात एकछिन यहाँ थापेर बसिरहेको नि अहिले झऱ्यो भने माइक किनेको खुसियालीमा भरे फोन फुट्यो भने तनाव हुन्छ नि त होइन।
जस्तो भोइस चाहिँ दामी आउँदो रहेछ क्या, मन पर्यो। ओके ल, अब पैसा सैसा भयो, धेरै धेरै धन्यवाद तपाईँहरूलाई। अलिकति मजाले डिस्काउन्ट पनि गरिदिनु भयो। यहाँ आएको चाहिँ फाइदै भयो मलाई, नत्र मैले अलिक धेरै पे गर्नु पर्थ्यो होला है।
पर्छ।
पर्थ्यो? ए हेर्नु त, 100 रुपियाँमा चढेर आएर पैसा बचाइनँ त मैले, त्यो भनेको खाजा खाने पैसा बचाएँ। ओके, अब यहाँबाट चाहिँ हामी होटेल बराही जानेवाला छौँ एकचोटि। यो चार्ज कसरी घटेको थाहा पाउने यो बक्समा?
यसमा त यो हुन्छ, बक्समा त यो लाइन हुन्छ, यो फुल भएपछि चाहिँ फुल चार्ज हो।
अँ अँ
अहिले एक लाइन मात्र छ, त्यो भनेको चार्ज गर्नुपर्ने हो।
अँ
भनेको चाहिँ रातो कि निलो बल्छ यसमा, यो साइडमा।
ए अनि तपाईँहरूले मेसेज गर्नु पऱ्यो भने के हो नि, मलाई प्रब्लम भयो भने वाट्सएपमा नम्बर लिएर जान्छु ल, अनि घरिघरि जिस्काउँदै पनि गर्छु आँखा झिम्काउने।
वाट्सएपमा गर्दा हुन्छ, हाम्रो नम्बरमा वाट्सएप गर्दा नि भयो, हुन्छ।
अब चाहिँ यो माइक चाहिँ एकदमै सम्हालेर मात्रै युज गर्छु, जता पायो त्यता फ्यालेर भ्यालेर गरेर चाहिँ युज गर्दिनँ। अब यत्रो महँगोमा किनेको छु, टेन्सन हुन्छ। अहिले त स्विमिङ पुलमा मात्रै टक्कसँगले युज गर्नेवाला छु, नत्र त अब त बोकेर हिँड्छु साला, हरायो भने टेन्सन हुँदैन, कसले किनिदिन्छ अब त। को राम्री मान्छे, हामी त कति पछि है सँगै भ्लगमा आएको।
कति पछि, धेरै पछि। म फेरि धेरै आउँदिनँ नि त भ्लगमा, मलाई बोल्न मन लाग्दैन, अहिले चाहिँ बोल्न मन लाग्छ।
त्यही हो, अहिले चाहिँ बोल्नु मन लाग्छ है। हाम्रो ट्याक्सी पनि आयो, अब लाग्यो।
मलाई नदेखाउनु, म बाहिर गइहाल्छ,
होटल बाराही
तपाईँ भाइरल?
बाहिर भइहाल्छ नि भने
आहो
हुँदा केही हुँदैन।
हामी भयो भने त गजब नि।
दामी देखिरहेको छ नि तपाईँलाई झन्।
अनि
हेर्नु त, अम्बो हो नि, हेर्नु त त्यो दारी लामो लामो हो, तरुनीहरू त त्यो दारीमा कति
आम्मा हो कि क्या हो? ए
फिदा
झुन्डिन्छ होला, तरुनीहरू त पुरा झुन्डिरहेको छ होला उहाँको दारीमा।
छैन, तरुनीले पैसा खोज्छ, अब हामीसँग पैसा छैन
त्यसरी पैसा नखोज्नु है तरुनीहरू, पैसा खोज्नु हुँदैन, त्यसरी पैसा खोज्नुहुन्न,
भनिदिनुहोस् त।
खोज्नुहुन्न।
उहाँले पनि खोज्नुहुन्न, हामीलाई फ्रीमै पुऱ्याइदिँदै हुन्छ।
बल्ल बल्ल 204 रुपियाँ कि कति रुपियाँ उठ्यो,
यो एसी हो?
हो त, चलिराखेको छ त।
एसी चलिरहेछ त भयो झन् तपाईँहरूलाई भनेर, तरुनी भनेर चाहिँ होइन है, दिदीबहिनी भनेर।
ए अह अह ओहो, यस्तो भन्दाखेरि त बुढी हुनु मन लाग्दैन त होइन?
हाम्रो त्यसो नभन्नु न झन्, हामीलाई चाहिँ अब हामी काम गर्नै मन लाग्दैन हामी, होइन?
हामीलाई पनि बुढी हुनु नै मन पर्दैन, चाँडो बुढी भयो भने त तनाव हुँदैन त नि, यसरी फेरि यस्तो मौकाहरू पाउँदैनौँ नि त बुढेसकाल लागेपछि त।
स्विट 16 अलवेज हो क्या।
भरे मार्लाई भेनाजुले
छैन हौ, सिङ्गल छु
आम्बो सबैले त्यही भन्छ भन्छ, खै के हो?
अब भएरै त सिङ्गल भन्छ भन्ने
हो
हो, उता
हो त। अनि
हो
पछाडि पनि सिङ्गल है,
पछाडिको त झन् प्योर सिङ्गल।
सिङ्गल हो।
प्योर सिङ्गल,
म त एक्लै छु त, दुई दुईजना अब नमिल्ने भनेर त जिस्किएको ल, फेरि माइन्ड नगर्नु है, म चाहिँ जिस्किएकै अलिअलि
दुई दुईजना। हामी पनि जिस्केको।
त्यही त।
अलिअलि जिस्किनु मनपर्छ। अब एकछिन त हो, तपाईँहरू त आइ त सक्यो भने बुक गर्नु न हो, चन्द्रगिरीबाट यसो आउने गर्नु न।
अनि
लानु नै हौ बरु, यत्तिकै घुमाउनु त किन पुगाउनु होइन?
हजुरहरू कहाँबाट हो?
हामी
ओके,
म बौद्धबाट हो।
अन्तखेरि दुई पैसा बोकेर हिँड्नु भएको देखिन्छ,
खै थाप्नु त बोरा बोकेर लिएर आउनु त, कता परिदिउँ
अलिकति उयो हान्नु नि, स्क्यानमा ठ्याक्क हानिदिनु होइन, किन बोरामा गएर ठ्याक्क हानिदिनु।
निस्कनु भने। ए गाइज, देखिरहेको यो बाटोमा अझ पहिलोचोटि आइँदैछ। कति भन्नुहोस् 7 9। स्विमिङ गर्ने ठाउँ नि त। ए सोधौँ न एकचोटि। स्विमिङै गर्न आउँदैन, के गरौँ भयो मलाई कन्फ्युज भयो। निस्कि यहाँबाट अन्त मैले खेलेको थिएँ भन्दा मान्छे हाँस्छ होला। Excuse me. ए ल मैले भेटिनँ, आएन भन्दा खै माछा हालेको माछा लाटे त्यस्तो के पाउँछ यहाँ?
माछा लाते भनेको
म चाहिँ आएँ कि तर कसम भनेको लाज पो लाग्यो। अनि यहाँ चाहिँ कसरी गर्ने? होइन त्यो स्विमिङमा त बिकिनी लगाएर भित्रै फोटो खिच्दा मात्रै दामी देख्छ। यहाँ मलाई कस्तो आउनु मन परिरहेको थियो कि अझ रातिको टाइममा क्या।
बेलुका दामी हुन्छ।
अँ त्यो ठिकै छ, किनभने मसँग आज टाइम छैन, म जानुपर्ने छ उता। कहाँ जानुपर्ने छ? अनि यो कता जानुभयो? चेन्ज गर्छ ड्रेस स्विमिङको लागि वासरुम कता? यही हो, यता युज गर्दा हुन्छ। जस्तै अब थोरै दिँदा पनि हुन्छ मलाई, मजाले पनि न त होइन। यत्रो पैसा खर्च गरेपछि। एक्सक्युज मी, यो अर्को एउटा गरिदिनुहोस् न, अर्को पनि क्यामेराम्यान बोलाइरहेको छु यार गाइजहरू, म सानोतिनो मान्छे हो। क्युट मलाई देऊ न।
म खान्न, तिमी खाऊ।
Thank you. राख। मिठो छ? कति गुलियो?
गुलियो खानु।
हेलो हेलो, बस को गएको?
एक्लै आएको, एक्लै आउँ भने होइन, म गाउँबाटै आएको।
मै नि त नि एक्लै त बोलाएको त। आज तिमीलाई गायब बनाउने हो क्या, रेप हानिदिने हो क्या मेरो बेला।
म त क्यामराम्यान मात्रै बन्न आएको, मलाई अरू
तिम्रो ड्युटी के हो थाहा छ आज?
त्यही म सोध्न आएको, के हो मेरो काम?
टक्क फोटो दामी दामी खिच्ने,
फोटो मात्रै, फोटो मात्रै।
अरू के खिच्न चाहन्छौ?
मतलब मलाई के कामको लागि बोलाएको हो भन्ने कुरा हुन्छ नि त यहाँ।
सुन, काम जेको पनि हुनसक्छ अरे, बुझ्यौ?
या
जे पनि हुनसक्छ तिम्रो आज टक्कसँगले। तिमी आउँदैन आज, हामी मात्रै हो।
दिदीहरू नि यहीँ आउनुहुन्छ?
किन आतुर डर लाग्यो मसँग हुँदाखेरि? डरायो त केटा, दिदी खोजिँदैछ त यार साला। ड्रेस चेन्ज गरेर आउँछु, तिमी आँखाबाट पाना पाना निकाल्ने, रियाल काट्दै टक्कसँगले भिडियो गर्ने, अनि दामी दामी सेक्सी सेक्सी फोटो खिच्ने।
म भिडियोग्राफर मात्रै हो।
अब मलाई स्विमिङ गर्नु त आउने होइन, आउँदैन नि। त्यसको बाद चाहिँ मैले खेलेको देखाउने हाँसेर मर्छौ।
हो।
यहाँको स्विमिङ भएको पानी जति त छ नि, जति पनि सबै जान्छ, कहाँ जान्छ? तल रोडमा पुग्छ यहाँको पानी। ल गाइज, ऊ पनि आइसक्यो।
त्यही हेर्ने, फोटो र भिडियो मात्रै हेर्ने, भ्लगको लागि टिकटक ओके,
फोटो र भिडियो ब्लग पनि सबै हो, सबै के चाहिँ गर्न चाहन्छौ भन।
क्यामेराको काम जति सबै I will do.
ओके ल, Done done, deal पक्का।
पक्का।
त्यसपछि
स्यालेरी चाहिँ हामी पेपर वर्क गरौँला।
ओके बस। ओहो यहाँ त दामी दुईजनाको लागि चाहिँ बबाल रहेछ। ड्रेस चाहिँ कता चेन्ज गर्ने हो क्या? कता छौ तिमी? टोइलेटमा के गर्दैछौ? किन बसेको टोइलेट? ल म पनि एकछिन टोइलेट छिरेर गाइजहरू अहिले देख्छौ फेरि। एकछिन क्यामेरा अफ गर्छु, फेरि छडुवा हुन्छौ तिमीहरू पनि। ओहो गाइज, के हो यो? यो चाहिँ मेरो डार्लिङको गिफ्ट हो क्या। त दामी त दामी देखिरहेछ त, आफैलाई बबाल लागिरहेछ त। मलाई त कस्तो एक्लै भएर होला, कस्तो कस्तो पो लाग्यो त। आमा बोसो लागेर हेर न। छ्या। ओहो गाइज, लाज पो लाग्दो रहेछ। फोटो मात्रै खिच्ने फोटो भनेर सोचिरहेको थिएँ। Thank you. पक्र त। अब के गर्नु त? यसो जाँदा हुन्छ?
यसमा त छैन, बाहिरबाट हो आउँदै
छैन, तिम्रो आँखामा कस्तो भइरहेछ? पाना पाना भएको छ नि। छैन अरे, कसरी हुँदैन हो, कसरी चाहिँ हुँदैन भन।
कस्तो राम्रो आएको।
म प्रोफेसनल क्यामेराम्यान हो जस्तो
मेरो हात त काम छ कि।
हेर न, भरे रियाल चुहाउँछ यता।
त्यस्तो छैन,
फोटो खिच्नु पर्ला जस्तो छ यार, दामी देख्छ।
राम्रो देख्छ।
लाज लाग्यो कि, लाज लाग्यो क्या, कस्तो लाज लाग्यो। के छ कि
पब्लिक उसमा जानुपर्ने रहेछ,
हेरेर मजा लिन्छ जस्तो लाग्यो क्या।
त्यही भएर त यहाँ बनाएको।
फोटो खिचेर मलाई कस्तो पिल्ला लाग्यो।
फोटो खिच्ने हो पहिला,
फोटो राम्रो आउँछ फोटो, राम्रो आउँदैछ।
आउँछ जस्तो लाग्छ, आउँछ।
जुसबाट त म त बियरमा पुगेँ त, तर पनि बियर खाएँ। कसरी रहेछ मेनु? खै कहाँ छ हेरौँ हेरौँ। एकचोटि मेनु दिनुहोस् न। ओइ म त कहाँ कहाँ घरिघरि पछाडि फर्की भन्छ कि उसले, मेरो चाक हेरेर मजा लिन्छ भन्छ। यो बियरको कहाँ छ बियर? छिरौँ। ओए म त यहाँ हेर त। ए पेट कत्रो बोसो देखिरहेको होला है मेरो। एडिट गरेर हटाउनु मिल्ने भएको भए त बोसो मात्रै होइन के के हटाउँथेँ हटाउँथेँ म त। छु कहाँबाट ऊ यहाँबाट क्या अहिले एकछिन यस्तो दामी जुम गरेर सेक्सी त्यो यस्तो चाकदेखिको माथि फोटो खिच्देऊ ल, बट भन्नु खोजेको। ओके ल यो चाहिँ यहाँ राख्छु है अहिले टोक्रो पक्र। अहिले कहाँ पानीभित्र डुबेको है भनेको छैन त।
4 फिट 4 फिट नै छैन क्या तिमी त।
बिल्ला हान्छ। मलाई त खेल्नु आउँदैन त, कसरी त्यहाँ पुग्नु?
आउँछ के?
जसले कन्टेन्टै स्विमिङ गर्ने छ उसलाई स्विमिङै आउँदैन भन्छ।
के भन्ने
आउँछ क्या?
भाइ,
भर्याङ लिएर आइदेऊ न भन्नु।
के चाहियो?
योभन्दा अलिक सानो सानो भएको भए त फर्स्ट छैन, एउटै हो। अनि म त्यहाँ पर कसरी पुग्नु?
4 फिट
ए हो, अझै म त हाइट कम रहेछ मेरो।
एउटै हो क्या? ऊ यहाँनिर समात्दै जाऊ न यसरी।
या
हो त नि,
मलाई त्यस्तै लाग्यो भने
Don't
मलाई त खेल्नु आउँदैन। ओइ खेल्नु नआउनु, मेरो हाइट
कत्रो पुड्के देखेको।
अँ भनेको
खेल्नु आउँदैन। ओइ ओइ तिमी पनि खेल न, म यति आफ्नो पानीमा।
कहाँ आउँछ मलाई?
म त नि डुबेर मर्छु होला।
कस्तो डल्ली दे.
त्यहाँसम्म कसरी पुग्नु भन न। कस्तो फनी भएको होइन क्या, सुन न, Aspect कस्तो ठुलो छ भनेर देखाएको तिमीले बसेर फोटो खिच्छु भनेर हाइटले पनि पुगेन, हाइटै ढुक्कियो।
How is fine.
समात्दै जाऊ न।
है मैले निकालिसकेको
यहाँ के छ? डर लागेको क्या मलाई। तिर हाइट पुग्दैन, त्यसको बाद चाहिँ अर्कोतिर फोटो खिचौँ भनेको घाँटी यति यति भइसक्यो, पानी डुबु भन्दा नि फेरि तपाईँहरूलाई थाहा छ नि मलाई स्विमिङ गर्न आउँदैन, मेकअप खेल्नु पनि आउँदैन। अब सो गाइस अब एकछिन कसरी उभिने अरे एकछिन, अब यसो होइन, मेरो खुट्टा त माथि माथि चाल्यो त। ल अब फोटो खिचौँ मलाई यही बेलामा।
हो, यतिको भए भइहाल्यो त अनि, सक्दो रहेछ त।
आ झाँटा यहाँ मर्नु छ छिटो।
ल चढेर यहाँ माथि आऊ क्या।
भन्न यता चाकको साथीको पेटी छिटै हैरान भइसक्यो।
ओए
आयो तान्नुको दास्ती उतो बच्चा छक्क परिसक्यो मलाई देखेँ। त्यो भयो 3 2 1 गो।
अँ माथि बस। Okay okay. हेर्दा रहेछ कति टाढो छ भनेर।
खेल्नु आउँदैन अनि म खेलेँ के गर्नु त? अब खेल्नु नआउनु मेरो गल्ती हो त, मेरो बिल्ला हान्छ। डर लाग्छ,
यो त वाटर प्रुफ हो, पानीभित्र हालेन।
मार्छु।
यसको यो डिस्प्ले सिस्प्ले केही चेन्ज गरेको छैन होइन?
अँ छैन, अँ अँ अब यही रिक्स नलिउँ प्लिज।
केही बनाएको छैन होइन? केही हुँदैन भने हो भने।
के भएन?
खेमीले स्विमिङ गरेको त अनि
अँ रिक्स लिनु त। म त मर्छ होला हौ, मैले खेलेको कस्तो फनी भयो हौ स्विमिङ हो। अनि किन हाँसेको?
यतिमा स्विम गर न, यहाँ भिडियो हेर अनि
यिनीहरू झन् कति हाँस्दै होला, यिनीहरू कति हाँस्दै होला मेरो स्विमिङ देखेर। स्विमिङ कहाँनिर हो?
चाल्छ होला भनेको त त्यहीँनिर बस्तिर।
म त खेल्नै आउँदैन त नि, के भन्नु, डुबी जान्छु। सदुपयोग गर्नु पऱ्यो नि, यत्रो पैसा खर्च गर्छु।
हेर न, यहाँबाट हेर्दै भ्यू कस्तो मजा आउँदो रहेछ।
त्यहाँ पनि भर्याङ हुनुपर्ने क्या।
ओइ, मैले त कि यहीँ गरिदिन्छु ल। सुसु हुन्छ
त्यसमा त ऊ हुन्छ नि, त्यो केमिकल हाल्यो भने जसले उ गरेको त्यसमा कलर निस्किने चाहिँ केमिकल हुन थाहा छ।
ल। अहिले भर्खर दिएँ मैले, साँच्चीकै दिएँ। म दिएँ भने हेर न, तल तल दामी मजा पो आउँदो रहेछ। म त साँच्चीकै दिएँ ल। अब लास्ट क्लिप, अब सबैले जान्छ अनि भयो। अब ल, थाकेँ म।
क्रप गर न। म त जान्न।
औ कृपा, तिमीले अब यताबाट भित्र खिच्देऊ मेरो। कति चिलाउने हो। ए, यहाँ त हेयर ड्रायरहरू सबै रहेछ नि त।
अँ।
ल, मेरो मेकअप त छैन त नि, गयो त नि मेकअप त। ओहो, म त्यस्तो राम्री मान्छे त।
चेन्ज गर्ने यता छ रुम।
कता नुहाउनु त पनि त, कता नुहाउनु?
यता यता।
स्याम्पू पनि राखिदिएको रहेछ। यता पानी पो आयो जस्तो लाग्छ।
त्यहाँ हेर न, निलो र रातो छ होला त्यसमा।
अब यो समरको चाहिँ मेरो लास्ट भ्लगै स्विमिङ पुलको चाहिँ यही होला, किनभने पूर्वतिर त स्विमिङ पुल भए पनि तर कस्तो हुन्छ भने पब्लिक धेरै क्राउडहरू हुन्छ नि त। अनि यस्तो प्राइभेट तरिकाकोमै अलिकति आफूलाई सजिलो हुन्छ। नर्मली यता त मान्छे भए पनि आफूलाई अड फिल हुन्छ होइन, झन् पब्लिकमा त कति धेरै मान्छे आउँछ। हाम्रो पूर्वतिर पनि स्विमिङ पुल भएको यस्तो अलिकति दामी खालको टाइपको प्राइभेट स्विमिङ हुनुपर्ने है। हो, कस्तो दामी हुन्थ्यो होला। सबैजना पब्लिकमा अलिकति कम्फर्ट हुन्छ भन्ने छैन नि त होइन। हामी कहाँ जाने खाजा खान?
खै।
सातो गयो, कस्तो टोक्रो खानुपर्ने छ भने त छैन होला। आउने पनि कति उयो भएछ। बाहिर के खाजा खानु? के कहाँ जाने हो? कतै जाउँ खानु भन।
मलाई थाहै छैन।
अब चाहिँ मजा आउँछ नि त। खास गरी यो टाइममा आउने हो क्या।
उम्,
नेक्स्ट टाइम म काठमाडौँ आउँदाखेरि चाहिँ यो टाइममा आउँछु। त्यही त खिच त आइज खिच त है। मेरो हेर न लुगा के भयो है, राम्रो देखेछ फोटो खिच्दा।
उम्।
जिन्दगीमा चाहिँ यहाँ आएर मलाई एकचोटि यहाँ पानीभित्र स्विमिङमा टक्कसँगले फोटोसोटो खिच्न मन थियो, तर आज रहर पुरा भयो। Oh my God, look at this guys. अब यहाँबाट चाहिँ हामी निस्किनेवाला छौँ गाइस। अब बाहिरकै खाजा खानेवाला छौँ। नेपाली नो एलाउड क्यासिनोमा। अब चाहिँ निस्केको। इनड्राइभ बुक गर्यो, इनड्राइभ वेट गरेर बसिरहेछौँ। यहाँ त हामी हो बौद्ध। अब आइपुग्यो, तर दाँत
आमामामामा हेर।
होइन आम्मामामा किराइसरी।
कता भित्र जाने हो?
यता हौ, यता सधैँ आइराख्ने ठाउँमा आइरहेछौँ। यत्रो पाउँदैन भाइ।
त्यो चाहिँ अहिले अर्को चेन्ज भएको छ नि।
ओहो, यो त त्यस्तो टक्क खाँदो रहेछु म। ल।